नमस्ते, महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ। आजको संवादमा हामी हृदयघात यानि हार्ट एट्याकको बारेमा कुराकानी गर्नेछौँ। के कस्तो कारणले गर्दा हुन्छ त हृदयघात अनि यसबाट कसरी बच्न सकिन्छ, यसै विषयमा जानकारी दिन आज हामीसँग हुनुहुन्छ open heart surgeon Doctor Premraj Vaidya. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
डाक्टर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार।
हजुर, अब यो हृदयघात भन्नाले के बुझिन्छ डाक्टर, यसको बताइदिनुहोस् न यसको बारेमा।
हृदयघात भन्नासाथ चाहिँ के बुझिन्छ भन्दाखेरि मुटुको धमनी, यदि धमनीमा 100%, 100% ब्लक भएपछि मात्रै हृदयघात हुन्छ।
हजुर, अनि अब यो हृदयघातमा पनि अब यो हार्ट एट्याक र जुन भनिन्छ कार्डियक अरेस्ट भन्ने रहेछ, यसको कुनै फरक छ त दुईटामा?
हृदयघात भनेको चाहिँ मुटुको धमनीको अवरोध भएर हुने चाहिँ हृदयघात, हार्ट एट्याक। तर हार्ट एरेस्ट अथवा कार्डियक एरेस्ट भनेको चाहिँ मुटुमा स्नायु प्रणाली भनौँ, नर्भस सिस्टम, करेन्ट जाने नसामा अवरोध आएर अथवा करेन्ट आउने ठाउँ नै बन्द भएर मुटु चल्नै एकैचोटि बन्द हुनु चाहिँ हार्ट एरेस्ट हो।
हजुर, अनि यो अब हार्ट एट्याक हुनुको कारणहरू चाहिँ के कस्तो छ त डाक्टर?
हार्ट एट्याक हुनुको कारणहरूमा चाहिँ सबभन्दा मुख्य दुई प्रकारको छ। एउटा चाहिँ हामीले परिवर्तन गर्नै नसकिने कारणहरू छ, एउटा परिवर्तन गर्न सक्ने कारणहरू छ। परिवर्तन गर्नै नसक्ने कारणहरूमा चाहिँ उमेर रोकेर रोकिन सक्दैन। त्यसकारण जति जति उमेर बढी गयो हार्ट एट्याक हुने सम्भावना त्यति नै बढी हुन्छ। अर्को एउटा चाहिँ पुर्ख्यौली पुर्खा बाउ बाजेलाई हार्ट एट्याक भएको थियो भने छोरा नातिलाई हार्ट एट्याक हुने बढी सम्भावना हुन्छ। अर्को लोग्ने मानिसलाई बढी हुन्छ स्वास्नी मानिसलाई भन्दा। तर स्वास्नी मानिसको महिनावारी बन्द भएपछि चाहिँ लोग्ने मानिसलाई जति नै सरह नै हार्ट एट्याक हुन सक्छ। चौथो पोइन्ट चाहिँ दक्षिण एसियामा, यो साउथ इस्ट एसिया भनौँ, दक्षिण पूर्वी एसिया, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो श्रीलङ्का, यो क्षेत्रमा बस्ने मानिसलाई संसारमा बढी हार्ट एट्याक हुन्छ। किनभने यो ठाउँमा बस्ने मानिसहरूको उचाइ कम हुने, मुटु सानो हुने, मुटुको धमनीहरू सानो हुने भएकोले सबभन्दा बढी हार्ट एट्याक चाहिँ यो क्षेत्रको मानिसहरूलाई बढी हुन्छ। अर्को चाहिँ अब हामीले परिवर्तन गर्न सक्ने कारणहरूमा अब मुख्य कारण चाहिँ संसारमा अहिलेसम्म पत्ता लागेको छैन, तर यो चाहिँ कारक तत्त्वहरू भन्नु पर्यो। अर्को परिवर्तन गर्न सक्ने कारणहरूमा चाहिँ सबभन्दा पहिला sugar, diabetes, blood pressure, cholesterol र मोटोपन, मानसिक तनाव है, र यो शारीरिक व्यायाम नगर्ने मानिसहरूलाई बढी हुन्छ हैन। र अन्तिममा चाहिँ धुम्रपान गर्नेलाई सबभन्दा बढी हुन्छ। धुम्रपानले चाहिँ मुटुको मात्रै होइन, शरीरभरिको आर्टेरी भन्नु पर्यो, रगतको नसाहरूको भित्री भाग चाहिँ बिगारिदिन्छ अनि हार्ट एट्याकहरू हुन सक्छ।
हजुर, अनि यो कार्डियक एरेस्टको पनि के कारणहरू यी नै हुन् त?
कार्डियक एरेस्टको कारण चाहिँ धेरै छ। एउटा कार्डियक एरेस्ट चाहिँ हार्ट एट्याक पछि पनि कार्डियक एरेस्ट हुन्छ। जब मुटुको धमनी नै बन्द भएपछि त्यहाँ करेन्ट जाने नसाहरू पनि मर्छ अनि हार्ट एरेस्ट हुन्छ। अर्को अहिले सबैभन्दा धेरै भइरहेको चाहिँ यो चाहिँ जेनेटिक, हेरिडिटरी। यदि बाउबाजेहरू कसैलाई कार्डियक एरेस्ट भएको थियो भने छोरा नातिहरूलाई पनि हुनसक्छ। एउटै परिवारमा दुई तिनजना छोराहरूलाई पनि हार्ट एरेस्ट हुनसक्छ। जस्तो अहिले समाचारमा आएछ नि, एउटा छोरा अरब गएको बाकसमा प्याक भएर आयो, सुतेको बेलामा सुतेको सुतै मऱ्यो। अर्को मलेसियामा सुतेको सुतै मऱ्यो, कान्छो छोरा चाहिँ नेपालमा अझै जिउँदैछ भन्ने। यो चाहिँ हार्ट एरेस्ट, कार्डियक एरेस्ट हो। यो चाहिँ अहिले पत्ता लागेको रोगमध्ये यो चाहिँ जन्मजात जिनमै डिफेक्ट भएर आउने रोग है। यसले चाहिँ मुटुको धड्कन अचानक सुतेको सुतै बेलामा मुटुको धड्कन बन्द हुन्छ। कार्डियक एरेस्ट हुँदाखेरि कुनै पीडा हुँदैन, मान्छे सुतेको सुतै मुटुको धड्कन आफै बन्द हुन्छ, मरिहाल्छ। तर हार्ट एट्याक हुँदाखेरि चाहिँ त्यो एकैचोटि बन्द हुँदैन, त्यो बिस्तारै बन्द हुँदै जान्छ।
र यदि 70% भन्दा बढी बन्द भएको खण्डमा मात्रै लक्षणहरू देखा पर्छ। र 100% बन्द हुने बेलामा चाहिँ एकदमसँग दुख्छ। त्यो दुख्ने बित्तिकै अस्पताल पुग्न सक्यो भनेदेखि त्यो पहिलो गोल्डन आवर भन्छौँ हामी, 1 घन्टाभित्र 80% बचाउन सकिन्छ भने 2 घन्टाभित्र 50% मात्रै बचाउन सकिन्छ। जति चाँडो पुग्न सक्यो त्यति धेरै बच्ने चान्स हुन्छ।
हजुर, अनि अब यो रोगको निदान चाहिँ हामीले कसरी गर्न सक्छौँ त?
यो हार्ट एट्याक हुनु अगाडि नै रोगको निदान गर्नको लागि सबभन्दा उमेर जब 30 नागेपछि हरेक व्यक्तिले कमसेकम एकपल्ट इलेक्ट्रोकार्डियोग्राम गर्नुपर्छ, कोलेस्ट्रोल जाँच्नुपर्छ, सुगर जाँच्नुपर्छ, ब्लड प्रेसर जाँच्नुपर्छ। यदि नर्मल छ भने वर्षको एकचोटि मात्रै गरे पुग्छ। यदि केही खराबी देखियो भने त्यो चाहिँ डाक्टरको सल्लाह अनुसारले महिना महिनामा पनि गर्नुपर्ने हुन्छ, 3 महिनामा पनि गर्नुपर्ने हुन्छ। र सबभन्दा चाहिँ इसिजी गर्ने बित्तिकै सबै थाहा हुँदैन। अनि इसिजी भनेको चाहिँ रेस्ट, आराम गरेर गर्ने इसिजी, त्यही इसिजी चाहिँ एक्सर्साइज गरेर हामीले इसिजी गर्न सकिन्छ। त्यसलाई चाहिँ ट्रेडमिल टेस्ट भन्छौँ। ट्रेडमिल टेस्ट गरेपछि मुटु चल्नको लागि रगतको कमी देखियो भने अनि कोरोनरी एन्जियोग्राफी गरेपछि बल्ल कहाँनिर कति ब्लकेज छ भनेर पत्ता लाग्छ।
हजुर, अनि यो अब यो हाम्रो हार्ट एट्याक र यो कार्डियक अरेस्टको चाहिँ अब दुईटामा कुनमा चाहिँ बेसी बस्ने सम्भावना अलिक छ त?
बस्ने सम्भावना भन्नाले यदि हार्ट एट्याक हुनु अगाडि नै रोग पत्ता लगाउन सक्यौँ भने त्यसलाई चाहिँ समयमै निदान पत्ता लगाउन सक्यौँ भने यदि 70% भन्दा कम अवरोध छ भने सुगर, ब्लड प्रेसर र कोलेस्ट्रोल तिनवटा कन्ट्रोलमा ल्याउनु पर्यो, धुम्रपान पुरै छोड्नु पर्यो, मोटोपनलाई घटाउनु पर्यो, मानसिक तनाव घटाउनु पर्यो र शारीरिक व्यायामलाई बढाउनु पर्यो र औषधि नियमित सेवन गर्यो भने 80% यो रोगलाई रोकथाम गर्न सकिन्छ। अब यदि 70% भन्दा बढी अवरोध छ भने मात्रै त्यसलाई चाहिँ खोल्नुपर्छ। अब या त एन्जियोप्लास्टी गरेर खोल्न सकिन्छ या अथवा बाइपास अपरेसन गरेर त्यसलाई अर्को माध्यमबाट रगतको सञ्चार प्रभाव बढाउन सकिन्छ।
हजुर, अब कहिलेकाहीँ अब घरमै बस्दै अचानक अब यो हृदयघात भयो भने चाहिँ हामीले अब यसको लागि अब हस्पिटल पुगुन्जेलसम्म चाहिँ हामीले के गर्न सक्छौँ त?
पहिलो चिज चाहिँ यदि हार्ट एट्याक भएको छ भने सबभन्दा साधारण औषधि एस्पिरिन। जुन पहिला पहिला चाहिँ हामी टाउको दुख्यो भने एस्प्रो ट्याब्लेट भनेर खाने गर्थ्यौँ, त्यही एस्पिरिन ट्याब्लेट यदि हार्ट एट्याक भएको थाहा हुने बित्तिकै 300 मिलिग्रामदेखि 600 मिलिग्राम हामीले धुलो पारेर यदि खान दियौँ भने त्यसले चाहिँ रगतलाई जम्न दिँदैन र तुरुन्तै अस्पताल पुर्याउनलाई हामीले सक्दो चाँडो गर्नुपर्छ। यदि धड्कन सम्बन्धी खराब आएछ भनेदेखि त्यो बेलामा चाहिँ सिपिआर भन्छौँ, कार्डियो पल्मोनरी रिससिटेसन। मुटुलाई हातले थिचेर चलाउने र श्वास प्रश्वासलाई चाहिँ हामीले सास चाहिँ 1 मिनटमा कमसेकम 5-6 पटक 10 पटकसम्म सास फेराउने, त्यति मात्रै गरेर हस्पिटल पुर्याउन सक्यौँ भने पनि बचाउन सकिन्छ।
हजुर, अनि यो रोग चाहिँ अब कुन उमेरसम्ममा बढी देखिएको छ त अब तपाईँको प्र्याक्टिस अनुसार चाहिँ?
यो चाहिँ अब जस्तो अहिलेभन्दा 10 वर्ष अगाडि हामी 40 वर्षभन्दा अगाडि यो रोग लाग्दैन भनेर भन्थ्यौँ, होइन? त्यस कारण चाहिँ 10 वर्ष अगाडि म दिनको 3वटा अपरेसन गर्दाखेरि हरेक दिन एकजना 80-90 वर्षको बिरामीको अपरेसन गर्थेँ भने आजकल चाहिँ 3टा अपरेसन गऱ्यो भने हरेक दिन 50 वर्षभन्दा मुनिको एउटा बिरामी हुन्छ। त्यस कारण अहिले चाहिँ यो रोग धेरै कम उमेरको सहरी क्षेत्रमा यो एकदम बढ्दो छ। त्यस कारण चाहिँ यो धेरै जसो चाहिँ 50 नागेपछि एकदम धेरै कमन छ भने 50 भन्दा कम उमेरको मानिसहरूमा पनि अहिले यो चाहिँ एकदम बढिरहेको छ। 30 वर्ष 40 वर्षकोमै हार्ट एट्याक हुने चाहिँ एकदम बढिरहेको छ।
के अब यो उनीहरूको लाइफस्टाइलको कारणले पनि हो त?
हो, एकदम मेन इम्पोर्टेन्ट चिज चाहिँ लाइफस्टाइल है। लाइफस्टाइलमा सबैभन्दा पहिलो चिज चाहिँ खानेकुरा र धुम्रपान र मद्यपान, होइन? र मोटोपन चाहिँ जति बढ्दै गयो मुटुलाई त्यति नै गाह्रो हुन्छ। कोलेस्ट्रोल चिल्लो पदार्थ जति खान्छ कोलेस्ट्रोल त्यति नै बढ्छ। अहिले चाहिँ त्यहाँ बन्द गर्ने तत्त्व नै कोलेस्ट्रोल हो भन्ने कुरा पत्ता लगाइसकेकोले गर्दा यो चाहिँ खानेकुरामै हामीले चाहिँ ध्यान दियौँ भनेदेखि यो चाहिँ एकदम 80% नै रोक्न सकिन्छ। यदि पहिला पहिला नेपालीहरूले दिनदिनै कहीँ पनि मासु खाँदैन थियो होला, मासु खानलाई त्यसैले दसैँ बनाएको थियो।
हजुर हजुर हजुर
दिनदिनै खानलाई। अरू मानिसहरूले महिनाको एकचोटि दुईचोटि मात्रै खान्थ्यो होला। यदि त्यसरी खायो भने यो रोग धेरै नै घट्छ।
हजुर। अब यो यसको बारेमा हाम्रो दर्शकहरूलाई चाहिँ केही सल्लाह सुझाव दिइदिनुहोस् न डाक्टर।
सबभन्दा पहिलो सल्लाह चाहिँ म के दिन्छु, हामीले घरमा भएको मोटरसाइकल र गाडी चाहिँ जसरी सर्भिसिङ गर्छौँ हैन, हाम्रो अमूल्य शरीरलाई एकपल्ट सर्भिसिङ चाहिँ गर्नुपर्छ है। एकपल्ट हामीले जाँच गऱ्यो, 30 वर्ष उमेर नाघेको हरेक व्यक्तिले एकपल्ट जाँच गर्नुभयो भने कहाँनिर खराबी छ कि छैन, छ भने समयमै त्यसलाई रोकथाम गर्नु पर्यो, छैन भने वर्षको एकचोटि चाहिँ हामीले सबै जाँच गऱ्यौँ भनेदेखि समयमै हामीले रोग पत्ता लगाउन सक्यौँ भने पुरै निको पार्न सक्छौँ। यदि ढिलो भयो भनेदेखि चाहिँ यो चाहिँ प्राणघातक नै हुन्छ।
हजुर, हस् डाक्टर, तपाईँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै यस्तै स्वास्थ्य परामर्शको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।